विद्यार्थी भाइ बहिनीहरू, आज म कक्षा 11 को म्याथमेटिक्स सब्जेक्टको प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन भन्ने च्याप्टरको एउटा समस्यालाई समाधान गरेर यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। मैले लिएको क्वेसन यस प्रकार छ: Prove by principle of mathematical induction that x power n minus y power n is divisible by x minus y भन्ने छ यो। अब यसलाई हामीले कसरी प्रुभ गर्छौँ भन्नुभन्दा अगाडि पहिले चाहिँ यो प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन के हो भन्ने कुरो जान्नु चाहिँ जरुरी छ। त्यसकारण मैले यसको सोलुसन भन्दा अगाडि यति कुरा पहिले मैले भनेर मात्र यसको सोलुसन स्टार्ट गर्छु। पहिले हामी बुझौँ, प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले के भन्छ त। The principle of mathematical induction states that if Pn be the statement and if P1 is true, Pk plus 1 is true whenever Pk is true, then Pn is true for all n belongs to N हुन्छ। अब यसलाई अलिकति हामीले आफ्नै तरिकाले बुझौँ। कुनै पनि म्याथमेटिकल स्टेटमेन्ट, त्यसलाई हामी प्रुभ गर्न गइरहेछौँ। जस्तै यहाँ x power n minus y power n is divisible by x minus y एउटा म्याथमेटिकल स्टेटमेन्ट हो। यो प्रुभ गर्नको लागि पहिले यसलाई पिएनले जनाउने पहिलो कुरा, र यदि त्यो पिएनले जनाइसकेपछि एनको भेल्यु वान राख्दाखेरि त्यो पी वान चाहिँ ट्रु भयो भने, एनको भेल्यु वान राख्दाखेरि ट्रु भयो भने, अब त्यो के हुनु पऱ्यो भने एनको भेल्यु के राख्दाखेरि ट्रु हुन्छ भने हामीले एउटा एजुम्सन राख्नु पऱ्यो। त्यस पछाडि लगत्तै एनको भेल्यु के प्लस वान राख्दा पनि ट्रु भएको छ है भनेर देखाउन यदि सकिन्छ भने त्यस्तो अवस्था हामीले के गर्न सक्छौँ भने त्यो होल स्टेटमेन्ट पिएन चाहिँ एनको भेल्यु जुनसुकै नेचुरल नम्बर अथवा एन बिलोङ्स टु एन जुनसुकै नेचुरल नम्बर भए पनि यो थ्योरीको रूपले इस्टाब्लिस हुन्छ भन्ने कन्सेप्ट चाहिँ हामीले यसमा डेभलप गर्न सक्छौँ। अब हामी यही प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनको युज गरेर यो दिएको क्वेसनलाई समाधान गर्नेछौँ। अब मैले यो पार्टलाई मेटिदिएर बाँकी कामलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। अब हामी मुख्य सोलुसनतिर गइरहेको छौँ। मुख्य सोलुसनतिर जानु पर्दाखेरि हामी के गरौँ भनेदेखि यसको मैले प्रुफ भने अब यसैलाई फेरि यहाँबाट चाहिँ हाम्रो प्रुफ देखाउनको लागि सुरुमा के गर्नुपर्छ भने यसलाई पिएनले जनाउने हामीले पहिले नै भनिसकेका छौँ। त्यसलाई गरौँ, let the statement be, अब हामीले केले जनाउँछौँ भन्दाखेरि पिएनले जनाउँछौँ। पिएन सच that यसलाई हामी x power n minus y power n is divisible by x minus y भन्नु पहिलो यो स्टेटमेन्टलाई यसरी जनाइदिउँ। त्यसो भएपछि जब यो स्टेटमेन्टलाई x power n minus y power n is divisible by x minus y भन्ने छौँ, एनको भेल्यु वान राख्दाखेरि के हुँदो रहेछ हेरिहालौँ। When n is equal to one, Enco value one राख्दाखेरि त्यो पिएनलाई पी वान भन्न सक्छौँ। त्यो भनेको चाहिँ यक्स पावर एनको भेल्यु वान राख्थ्यौँ माइनस why power one राख्थ्यौँ is divisible by x minus y। अब हामीले के बुझ्नु पर्यो भने एक्स पावर वान भनेको त यक्स नै हो, माइनस why power one भनेको पनि वाइ नै हो, is divisible by x minus y। यो त हामी त्यसै पनि बुझिहाल्छौँ, एक्स माइनस वाइलाई एक्स माइनस वाइलाई डिभाइड गर्यो भने त्यो त स्वतः डिभिजिबल छँदैछ। त्यसकारण यो के भने ट्रु भयो। Therefore Pn is true for n is equal to 1, that is P1 is true भइहाल्यो। जब P1 true भयो, अब हाम्रो एजुम्सन सुरु गर्छौँ। के गर्छौँ त भन्दाखेरि let the statement be true। अब एजुम्सन भयो चाहिँ statement be true for n is equal to k भनिदिउँ। कुनै एउटा पार्टिकुलर एनको भेल्यु के राख्थ्यौँ, त्यो फाइभ हुनसक्छ, सेभेन हुनसक्छ, जसुकै होस्। एनको भेल्यु सेभेन राख्यौँ भने तुरुन्तै एनको भेल्यु एट राख्दा अथवा के प्लस वान राख्दाखेरि हामीले प्रुभ गर्नुपर्ने हुन्छ। देयरफोर हामी के भन्न सक्छौँ, देयरफोर पी के सच that हामी भन्न सक्छौँ यो चाहिँ एक्स पावर एनको भेल्यु के राखौँ माइनस why power एनको भेल्यु के राखौँ is divisible by x minus y।
यो हाम्रो एजुम्सन अनुसारको एउटा तथ्य आयो। अब हामीले के गर्नुपर्छ भने p k plus one is also true भनेर देखाउनु पर्यो। त्यो हुनाले गर्दाखेरि to show p k plus one is also true। अब भाइ बहिनीहरू, अब हामीले यनको भेल्यु के राख्दाखेरि ट्रु हुन्छ भनिसकेपछि यनको भेल्यु के प्लस वान राख्दाखेरि पनि ट्रु हुने गरी हामी यसलाई गर्छौँ। त्यसो भए त्यो स्टेटमेन्टमा यनको ठाउँमा माथिको स्टेटमेन्ट त यो हो नि हाम्रो, यनको सट्टामा हामी के प्लस वान राखेर नयाँ बनाउँछौँ। त्यो बनाउँदाखेरि x power k plus one अनि minus y power k plus one, यसलाई पनि is divisible by x minus y यो देखाउनु छ हामीले। अब यसलाई x power k plus one र y power k plus one पनि divisible by x minus one देखाउनको लागि हामी अलिकति एउटा काम गर्छौँ। यो भनेको त यक्सको पावर के इन्टु यक्सको पावर वान हो नि, अनि यो लास्टमा पनि y power k plus one भनेको के हो त भन्दाखेरि माइनस, यसलाई मैले अलिक पर लेखिदिएँ, वाइको पावर के इन्टु वाइको पावर वान हो, वान मैले लेखिनँ, भाइ बहिनीहरूले बुझिहाल्नुहुन्छ। अब यसलाई हामी अलिकति नयाँ कुरा केही कुरा थप्थ्यौँ। मैले माइनस यक्सको पावर के वाइ थपिदिएँ, यहाँ जे थपिएँ यहाँ माइनस राखिएको छ भने यहाँ प्लस राखिदिउँ, यक्सको पावर के वाइ। आखिरी हामी यो मिलाउन सकिहाल्छौँ। किन गरियो भन्ने कुरा हामी यहाँ हेर्दै जाउँ। त्यसको लागि के गरौँ त, अब यो यक्सको पावर के सपोज यसलाई कमन लिइदिउँ, यक्स माइनस why भइहाल्यो यतापट्टि। अर्कोतिर चाहिँ हाम्रो के कमन आउने पर्यो, प्लस why common आउने पर्यो। अब यो यक्सको power k minus y power k रहने भयो। अब यहाँनिर अलिकति हाम्रो एनालाइसिसको काम बाँकी छ। भाइ बहिनीहरूलाई मुख्य भन्नुपर्ने कुरा नै यही ठाउँमा हो। यतापट्टिको टर्म जहाँ यक्स माइनस why नै एउटा फ्याक्टर छ, त्यो त स्वतः यक्स माइनस वाइले डिभिजिबल हुन्छ। अर्को यतापट्टिको पार्टमा हेरौँ, यहाँ चाहिँ x power k minus y power k हुन्छ। यो चाहिँ हाम्रो एजुम्सन अनुसार, यो एजुम्सन अनुसार divisible by x minus y भनिएकै छ। त्यसो भएदेखि अब यो एजुम्सन अनुसार divisible by x minus y छ, यो चाहिँ आफैमा के छ भने divisible by x minus y छँदैछ। भनेपछि होल टर्म नै एक्स माइनस वाइले डिभिजिबल छ। हो, यही कुरा चाहिँ अलिकति मैले लेख्ने छु। अब यहाँ भाइ बहिनीहरूलाई बाँकी कुरा फेरि मैले यसलाई मेटेर देखाउने छु। भाइ बहिनीहरूलाई यो आएको रिजल्ट फेरि मैले एकपटक देखाएँ। X power k into x minus y plus y into x power k minus y power k चाहिँ हाम्रो आएको हो when p k plus one हामीले गरेको थियौँ। एकैछिन ध्यान दिउँ, यो आफै एक्स माइनस वाइलाई डिभिजिबल छ, यो पनि हाम्रो एजुम्सन अनुसार डिभिजिबल छ। अब यसैको कुरालाई मैले यहाँ माथि लेखेँ, which is always divisible by x minus y। जुन कुरा मैले यहाँ भनिसकेँ, यता अगाडिको पार्ट हाम्रो के छ त, एक्स माइनस why फ्याक्टरै छ, यो त डिभिजिबल हुने परिहाल्यो। अघिल्लो एजुम्सन अनुसार x power k minus y power k चाहिँ एक्स माइनस वाइले डिभिजिबल छ भन्ने छ भने therefore the statement is true, statement is true for n is equal to k plus 1 also। भनेको मतलब that is p k plus 1, जुन हाम्रो स्टेटमेन्ट पिएन थियो, एनको भेल्यु के प्लस वान राख्दा भने स्टेटमेन्ट ट्रु भयो। That is p k plus 1 is also true whenever हाम्रो स्टेटमेन्ट के छ त भन्दाखेरि whenever pk is true। हामीले पिकेलाई चाहिँ ट्रु भएर एजुम्सन मानिसकेको थियो, त्यसको आधारमा भन्दाखेरि पिके प्लस वानले पनि ट्रु नै रिजल्ट दियो। त्यसो भए therefore by principle of mathematical induction, principle of mathematical induction, the statement, हामीसँग भएको स्टेटमेन्ट, सुरुको स्टेटमेन्ट यसलाई x power n minus y power n is divisible by x minus y भन्ने थियो। त्यही statement the स्टेटमेन्ट हामीले मानेको थियो PN is true for all n belongs to N। हामीले जुन प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले भनेअनुसार यसलाई प्रुभ गर्न सकियो। भनेपछि हाम्रो जुन यो एउटा सुरुको क्वेसन थियो, यो चाहिँ प्रुभ हुन जान्छ। यतिको आधारबाट हामीले यो क्वेसनलाई प्रुभ भयो भनेर भनिदिन सक्छौँ। प्रुभड। धन्यवाद।